सम्पूर्णमा नमस्कार साथै जय गोर्खा। आज एउटा कुरा भन्छु, सोचनीय छ, गम्भीर छ, आफै निर्कल गर्नुहोला। दार्जीलिङ पहाडको इतिहासमा सबैभन्दा बेसी काम नलाग्ने, सबैभन्दा बेसी ढाँट्ने, सबैभन्दा बेसी झुक्काउने अनि सबैभन्दा बेसी जातीय भावनासँग खेलवाड गर्ने भनेको एमपी नै वर्तमान दार्जीलिङको एमपी श्रीमान राजु बिष्टजी हुन्। अब मैले यसो भन्दा उहाँको समर्थकहरूको मनमा चस्सै लाग्ला, तर यदि तपाईहरूले पनि साँच्चै जातीय हित सोच्नु भएको छ भने उहाँ एमपी भए पश्चात आजसम्म जातिप्रति गरेको बाचा, जातिलाई कसमहरू खाएको अनि प्रण गरेकोहरू कुनै कुरा उहाँले पूरा गर्नुभएको छ? छैन। अनि उहाँ ढाँट्नुमा अनि झुक्काउनुमा यति साह्रो माहिर भइसकेका छन्, यति साह्रो सिपालु भइसकेका छन्, उहाँ जिरो आवरमा बोलेको जस्तै गरेर यहाँका सोझो जनताहरूलाई झुकाउँछन्, देखाउँछन्, आइवास गर्छन् कि म तपाईँको निम्ति बोलिदिइरहेको छु भनेर। अनि उहाँ पहाडमा आउँदा भाका अर्कै हुन्छ, समथर पुगेपछि उहाँको भाकै चेन्ज हुन्छ। यति साह्रो माहिर बनिसकेका छन्। अनि खासैमा हो भने उहाँलाई यो क्षेत्रसँग कुनै लगाव छैन। उहाँको म किटान गरेर भन्छु, उहाँको यो वर्तमान टेन्योर सकेपछि उहाँको अनुहारधरि हामीले देख्दैनन्। त्यसले गर्दाखेरि अब जनता जाग्नुपर्छ, जनता जागरुक हुनुपर्छ, युवाहरू जाग्नुपर्छ। यति भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय जनता।